Excuse me.
हजुर।
तपाईँसँग शिव केडाको you can win भन्ने बुक छैन?
शिव खेडा हुन त पर्ने हो, म एकछिन हेरेर आउँछु है।
हस्। बिर्को खोलिदिए पुग्ने म त पोखिनी तरल भएँ। सलाई कोरेर नि नसल्किएको झ्यार्र बलेर निभ्ने मैनबत्ती भएँ। मट्टीतेल छर्केर नहेरेको पनि होइन, खै त राप दर्केको। बरु चिसा दाउरा बाल्न साह्रो नहोला, मन बाल्न गाह्रो भो। अँध्यारो मन पर्न थालिरहेछ, झिसमिसे खप्न मुस्किल। मक्किन थालेछन् चाहनाहरू, भावनाको छ्यालब्याल। भदौरे भेलले नि बगाउने छाँटकाँट देख्दिनँ। मनको पहिरो मनमै उर्लिरहेछ, अब धेरै दिन थेगिन्छ जस्तो लाग्दैन। घरि आँधी चल्छ, घरि धुम्म बादल, मान्छे नै उडाउँछ कि। फिस्सा हाँसिदिन्छु, औडा लाग्छ, सोध्छु भाँड भैलो केका लागि। उराठ लाग्दो गाईँ गुइँ सहर, देह बहिरो भइदिँदा काटिएको जिब्रो होइन मन पो रहेछ यलाटा। द्वन्द्व पनि कस्तो, आफ्नै मनसँग चल्दा खै कसले देख्न सक्यो। बरु थपक्क बस्यो, हस् भन्यो, चित्त बुझायो, कुरै सकियो।
ल हजुर चाहिँ एकदम लक्की हुनुहुँदो रहेछ, लास्ट पिस मात्र बाँकी रहेछ।
Thank you. सुन्नुहोस् न, यो खरानी किताब नयाँ आएको हो? लेखकको नाम पनि पहिलोचोटि सुन्दैछु, भास्कर अरे।
हजुर, 1.5 महिना जति भयो आएको, नयाँ हो। प्रतिक्रिया पनि राम्रै आइरहेछ, लगेर पढ्दा हुन्छ।
हुन्छ, यो दुइटै बुक राखिदिनुहोस् न है।
ए हस्, 1000 भयो है।
तिमी सहर अन्जान झैँ म गाउँ गुमनाम रहेँ, तिमी खुल्ला किताब झैँ म नखोलिएको खाम भएँ। उनीहरू भन्छन् सोच्नु पर्थ्यो नि प्रेम गर्नु पहिले। अब उनीहरूलाई कसले सम्झाउने, सोचेर त षड्यन्त्र गरिन्छ, प्रेम होइन। Thank you.
Excuse me,
Excuse me, you carry on.
मैले त ब्ल्याक कफी अर्डर गरेको थिएँ त, होइन र?
सरी म्याम, हजुर झुक्किनु भयो जस्तो छ। हजुरले मिल्क कफी नै अर्डर गर्नुभएको थियो।
मैले त मिल्क कफी नै पिउँदिनँ त, कसरी अर्डर गरेँ?
Excuse me, sorry है, मैले तपाईँहरूको कुरा बिचैमा काटेँ, तर मसँग यसको एउटा सल्युसन छ। त्यो मिल्क कफी मलाई दिनुहोस् न, उहाँलाई अर्को ब्ल्याक कफी गरिदिँदा हुँदैन? If it's okay with you lady.
कहिलेकाहीँ आफ्नो दर्दको बयान गरिरहनुभन्दा झुटो मुस्कान मुस्काइदिन सजिलो हुने रहेछ, किनकि यो दुनियाँ प्राय सस्तोमा उसलाई लुट्छन् जसलाई स्वयं आफ्नो मूल्यको अन्दाजा हुन्न। कसले भन्छ हामी झुट बोल्दैनौँ? महाशय, एकपटक हालखबर सोधेर त हेर्नुहोस्। यो माया भनेको के हो? बिन्ती, मलाई नसोध्नु है। बस यति बुझिदिनु कि तिमी आफ्नै थियौ, त्यसैले त झगडा गरेँ तिमीसँग। पराई भइदिएको भए हाँसी हाँसी जान दिन्थे तिमीलाई। डियर भास्करजी, म साहित्य विधाको विद्यार्थी होइन, तर उपन्यास पढ्नु मेरो सोख हो। In fact I am a law student. आजसम्म कुनै पनि नेपाली उपन्यास छुटाएको छैन। तपाईँ नयाँ लेखक बनेर उदाउनु भएको रहेछ, तापनि पहिलो प्रयासमै सफल साबित हुनुभए झैँ लागिरहेको छ। तपाईँको किताब पढ्दैछु and I am loving it. यसमा तपाईँको एउटा अटोग्राफ पाए सुनमा सुगन्ध हुने थियो। उही तपाईँको पाठक। Excuse me, तपाईँलाई याद छ केही हप्ता अगाडि तपाईँको पसलबाट मैले यो किताब लगेको थिएँ नि?
हजुर। हजुर।
तपाईँसँग एउटा रिक्वेस्ट गरौँ कि भनेर।
हुन्छ, भन्नुहोस् न।
म यो किताबको लेखक भास्करजीसँग कसरी भेट्न सक्छु होला? I mean, न यसमा राइटरको बारेमा डिटेल्स नै छ, न इन्फर्मेसन नै छ।
हामीले चाहिँ किताबहरू लिएर राख्ने मात्र हो, राइटरहरूको बारेमा चाहिँ त्यस्तो हामीलाई थाहा हुँदैन है।
ए हो र? हस् त त्यसो भए।
ए सुन्नुहोस् त, एउटा उपाय चाहिँ छ है। उहाँले अर्को हप्ता अनामनगरमा यो किताबको लागि एउटा प्रोग्राम राख्नु भएको छ भन्ने सुनेको थिएँ। हजुरले बुझ्दा हुन्छ।
हो र? हस्, thank you so much.
हजुर।
Hi,
Hello,
म यहाँ बस्न सक्छु?
are you sure?
या म देख्न सक्छु तपाईँ बिजी हुनुहुन्छ।
It's okay, बस्नुहोस्।
Thank you, thank you. Coffee?
मैले भनिसकेँ।
Excuse me, one milk coffee for me. Anyways, खुसी लाग्यो तपाईँको डेडिकेसन देखेर।
मतलब?
मतलब कुनै पनि काम सुरु गरिसकेपछि त्यसलाई पुरा गरेर मात्रै छाड्ने बानी कमै मान्छेमा मात्र हुन्छ। Thank you.
Is he trying to flirt with me? लगभग लगभग सकिन लाग्यो।
अनि कस्तो रहेछ त तपाईँको खरानी? कतै हाम्रो कफी जस्तो ब्ल्याक एन्ड व्हाइट त छैन?
वेल, जीवनको सादा वास्तविकतालाई पनि रङ्गीन शैलीमा उतार्नु भएको छ लेखकले। खरानीको यही विशेषताले नै मलाई अन्त्यसम्म टिकाइरख्यो।
तर जहाँसम्म मलाई लाग्छ, हामीले यो चाहिँ बिर्सिनुहुन्न कि किताब बाहिर पनि एउटा संसार छ। What do you say?
In that case जीवन जिउने धेरै तरिकाहरू हुन्छन्। म चाहिँ यसलाई दुई नजरियाले हेर्छु। या त आफूलाई मन परेको जीवन जिएर एकैपटक मर्नु राम्रो, या त आफूलाई मन नपरेको जीवन जिएर पटक पटक मर्नु पर्यो। म चाहिँ पहिलोमा पर्छु।
त्यो त हो, तर के जब एउटा किताबले हाम्रो जिन्दगीको सिद्धान्त बदल्न सक्छ?
अवश्य सक्छ। मेरा लागि किताबहरू कागजको खोस्टाहरू मात्रै होइनन्, जीवनको मार्गदर्शक पनि हो। तपाईँ पनि समय निकालेर पढ्नुहोस् कहिलेकाहीँ, अनि आफै बुझ्नुहुन्छ।
एनिवेज, खुसी लाग्यो तपाईँसँग कुरा गरेर। आशा छ हाम्रो फेरि भेट हुनेछ। This is my number. कुनै दिन याद आइहाल्यो भने कल गर्नुहोस् न है। Thank you.
शुभ प्रभात पाठकज्यू। चिन्नु भयो त मलाई? कस्तो नचिन्नु भएको त? म तपाईँको भास्करजी।
ओ my God Bhaskarji, तपाईँ यहाँ कसरी?
तपाईँले याद गर्नु अनि म नआउनु त्यो पनि हुन सक्ला त कतै।
मलाई तपाईँ किताब असाध्यै मन पर्यो भास्करजी। मैले आज भर्खर पढेर भ्याएँ। Honestly it's worth reading.
मुरी मुरी धन्यवाद त्यसको लागि। तपाईँहरू जस्तो सिर्जनाको कदर गर्ने पाठक भएर पो हामी जस्तो लेखक छौँ नि, नत्र त कहाँ सम्भव हुन्थ्यो र, होइन र?
एकदम सही भन्नुभयो। एकछिनै भास्करजी, तपाईँको अटोग्राफ लिनु छ, त्यो पनि तपाईँकै किताबमा। कहाँ गयो? यहीँ राखेको थिएँ त। भास्करजी, भास्करजी, भास्करजी! ए भगवान्, सपना पो रहेछ। तपाईँ?
What's your good name?
Archana.
Thank you for reading my book. Keep supporting.